यहाँहरू सबैलाई हाम्रो उमाकुण्ड प्रीति चारको पोथी ढोलले देखाउने दुम्सी नाचमा यहाँहरू सबैलाई स्वागत छ। भर्खरै हाम्रो दुम्सी नाच सुरु भएको छ भनेदेखि अब केही समयमा चाहिँ दुम्सी नाचको प्रक्रियाहरू अगाडि बढ्नेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ढोलेहरू सबैजना सुस्थ तन्दुरुस्तका साथ एकदमै फुर्तीका साथ नाच्दै हुनुहुन्छ भनेदेखि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर दुईजना चाहिँ तिनजना दुम्सीको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि यहाँनिर दुईजना सिकारीको लागि तयारी गर्दै हुनुहुन्छ। जो सधैँ कोपरादेखि दुम्सी गर्दै हुनुहुन्थ्यो, उहाँले एकदमै चमक धमकका साथ दुम्सीको सिकारको लागि तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सुनुवार जातिको सिकार खेल्ने परम्परासँग जोडिएको कथा भएकोले गर्दाखेरि दुम्सीले हाम्रो बालीनालीले धेरै अन्याय गरेर धेरै क्षति पुर्याउने गरेकोले गर्दाखेरि हाम्रो सुनुवार जातिले सिकार गरेर आफ्नो कला प्रदर्शन गर्ने गर्दथे। त्यसैलाई देखाउनका लागि यो चण्डीको दुम्सी नाच एकदमै महत्त्वपूर्ण हुन्छ। र यसमा चाहिँ हाम्रो दुईजना सिकारीले चाहिँ मन्तरबाट जो दुम्सी बनेका हुन्छन् उनीहरूको सिकार गरेर बिहोस गरेर र उनीहरूलाई मुर्छा खुवाएर फेरि मन्तरबाट नै उनीहरूलाई बिउजाउने गरिन्छ भन्ने एउटा कथन छ। र यदि यो चाहिँ उल्टापाल्टा मन्त्रहरू भयो भनेदेखि सबैलाई गाह्रो हुने भएकोले गर्दाखेरि दुम्सी बन्न चाहेको पनि रुचाउँदैन। यहाँ हाम्रो तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सिकारीको चहल पहल देखाउन थालिसक्नु भएको छ। सिकारीको प्रस्तुति यहाँ हुँदैछ भनेदेखि दुम्सीको पनि सँगसँगै नाचिरहेछन्। अब केही समय पछाडि चाहिँ दुम्सीहरू बाहिर अन्याय गर्न जानेछन् भनेदेखि फर्केर आएपछि मात्रै उनीहरूको शिकार हुनेछ। उनीहरू दुईजना चाहिँ सिकारी दुम्सी बन्ने भाइहरू दुईजना हुनुहुन्छ यहाँनिर। र बिचमा बसेर पाकाले चाहिँ आफ्नो संस्कृतिलाई अघिल्लो पुस्ताको लागि सिकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ पहिलादेखि नै, उहाँ पाका जो हुनुहुन्छ उहाँ चाहिँ पहिलादेखि नै दुम्सीको रोल गर्नु हुँदै आउनु भएको छ भनेदेखि उहाँले दुईजनालाई सिकाउँदै हुनुहुन्छ गत वर्ष जस्तै। जो कि यो हाम्रो चण्डीमा यो दुम्सी नाचमा चाहिँ अरू बेला बजाउने भन्दा यो दुम्सी नाचको चाहिँ बजाउने तरिकाहरू एकदमै बिल्कुलै फरक हुन्छ। अबदेखि तपाईँ देख्न सक्नुहुन्छ दुम्सीहरू बाली नाली बिगार गर्नका लागि अगाडि निस्केर जाँदैछन् भनेदेखि अब यो बाजाको बजाउने तरिका चाहिँ फरक भइसक्यो। अब यिनीहरू दुम्सीहरू गएर बारीमा चाहिँ अन्न बालीहरू बिगार्ने गर्छन् र त्यसपछि मात्रै दुम्सीको शिकार गर्ने अर्थात् काँसको शिकार गर्ने प्रक्रियाहरू अगाडि बढ्नेछ।
दुम्सीहरू उता बाली बिगार गर्न गएपछि यसमा चाहिँ होइन भिडियो युट्युबको लागि यदि बिगार गर्न गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ यो दुम्सीको नाचको भाकाहरू फरक हुन्छ। भाकामा चाहिँ दुकुन छिल छिल भन्ने चाहिँ भाका बजाउन थालिन्छ। हजुर, होइन भिडियो। ल अब तपाईँहरू देख्न सक्नुहुन्छ दुम्सीहरू निस्केर बाली बिगार गर्न गइसकेपछि अब चाहिँ बिचमा बसेर उहाँ हुनुहुन्छ हाम्रो सुनवारको झाँक्री। उहाँले चाहिँ सल्लाह गर्ने भन्छ, सल्लाह गर्नेको प्रक्रियाहरू अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ चाहिँ झाँक्री हुनुहुन्छ, उहाँले चाहिँ सल्लाह गरेर चण्डीको विधिलाई अगाडि बढाउँदै हुनुहुन्छ।
त्यहाँ बन्द छ त्यो। अहिले म तल जान्छु, उता खिच्छु, तपाईँहरू यहाँ बस्नुहुन्छ, त्यो अन गरिदिनु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दुम्सीहरूले यहाँ बिगार गरिरहेछन्। दुम्सीहरूले यहाँ बारीमा मकै भाँच्ने, मकैको बिरुवाहरू बिगार्नेदेखि लगेर अनेक उत्पात गरिसकेका छन्। अब चाहिँ यिनीहरू बिस्तारै बिस्तारै यतातिर अगाडि बढ्नेछन्। अब यहाँ दुम्सीहरू सबै मकै भाँचेर अर्काको मकै सखा पारिसके। अब यिनीहरूको लागि चाहिँ अब एकछिन पछाडि दुम्सी फिल्डमा बाँकी कार्यक्रम हुन्छ। सलाहको कार्यक्रम अझै पनि बाँकी छ, सल्लाह गर्दै हुनुहुन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अब दुम्सीहरू बिस्तारो बारी सखा पारेर अगाडि आउँदैछन्। उहाँ चाहिँ पहिलादेखि नै दुम्सी गर्दै आउनु भएको छ। अलिक ल चटक देखाउँछ, चटक देखाऊ।
बिस्तारा भित्र जाँदैछन्। ल अब दुम्सीहरू अगाडि गइसके। ल पर्नेश। भयो भयो, ठिक छ। अनि तपाईँहरूले दुम्सी कता हराउनु भयो? दुम्सी दुम्सी
भित्र हुने बल्ल बल्ल लखेटेर आलु मकै सुधा पारेछ नि।
हो। अनि
बल्ल लिएर यहाँ खोरमा अब यस्तो
कसरी हान्नु चाहिँ एकचोटि देखाउनु त ल।
खर्लाको हो नि त, हान्ने त यार अहिलेसम्म मिसिको।
सर्काउने हो नि त। ममा चिजा ममा मुख्य अन पछि भएपछि आना दो होइन मका त्यो काट्यो न यो चिजै सेन्टर त। दुम्सी दुम्सी आफ्नो आफ्नै कुस्ती खेल्न थालेछ।
सिकारी म्यामले घाइते बनायो हो दुम्सीले। ल परमेश्वर, जय श्री चण्डी। ल अब यहाँनिर सिकारीले दुम्सीलाई ढालेको छ। अब दुम्सी मारेपछि अहिलेमा भित्राउन लाग्यो दुम्सी। अब लगभग चण्डीको अन्तिम अन्तिम क्षणमा छौँ हामी। दुम्सी नाच पनि अन्तिम अन्तिम चरणमा छ। यसपालिको लागि चण्डी पनि सिद्धियो र दुम्सी नाच पनि यहीँ समापन हुन्छ।